बालेन शाह त एकदम राम्रो लाग्छ, किनभनेदेखि यो यतिको विकास गरेर कसैले देखाउन सकेको होइन।
उम्,
40, 35, 40 वर्ष भयो। भोलि यहाँ बत्ती लट्ठा सट्टा झिकेर सब अन्डरग्राउन्डमा छिराउँदा यो बाटो कस्तो हुन्छ? बत्ती बाल्न पर्दैन न्यु रोडमा, विशाल बजारमा बत्ती बाल्नु पर्दैन, त्यसै उज्यालो हुन्छ।
उम्, त्यस्तो राम्रो हुन्छ है।
तर यस्तो राम्रो गरेछ बिचरा के गर्, अहिले 2 वर्ष भएको छैन यत्रो विकास गरेर ल्याइसक्यो बालेन शाहले।
उम्,
त्यही मन नपर्ने। 31 सालदेखिको पार्टी नगर्नु भनेको छ, 31 सालदेखिको।
उम्,
म यो 25 सालदेखि डुलेको डोबाटो यो, म 9 वर्षको थिएँ 25 सालमा म।
उम्,
अनि यहाँ कालो पर्तीमा यो पार्टी गर्नु हुँदैन भन्दा भन्दै पनि अहिलेसम्म ठेक्कापट्टा गर्ने, उपर खुट्टी लाउने, ओ उहाँ यसो विदेशीको भरमा आँखा झिम्काएर उनीहरू उपर खुट्टी लाउने।
उम्,
दुनियाँ तपाईँ हाम्रो रगत चुस्ने होइनन् उनीहरूले। मेरो मिर्ची खड्का।
मिर्ची खड्का, आज इन्द्र जात्रा,
हजुर,
तपाईँ बालेन शाहले फुटपाथ विस्तार गरेको ठाउँमा आएर बोल्दै हुनुहुन्छ, कस्तो लाग्छ बालेन शाहलाई भन्नुहोस् त?
बालेन शाह त एकदम राम्रो लाग्छ, किनभनेदेखि यो यतिको विकास गरेर कसैले देखाउन सकेको होइन।
उम्,
40, 35, 40 वर्ष भयो भगवान् यिनीहरू आएको, एउटै छोराको पाला पनि दिएनन्, कसको पाला पनि दिएनन्, कोहीको पाला पनि छैन।
हजुर।
अब एकैचोटि नातिको पाला आयो।
उम्,
यहाँ अन्डरग्राउन्डमा त 22वटा 23वटा त अन्डरग्राउन्डमा पाइप हालेको छ, यत्र मोटा मोटा, यो त 20 पुस्तामा पनि केही पनि हुँदैन।
उम्, त्यति बलियो छ यो।
यो त्यति बलियो, यति इँट बाक्लो, इँट जस्तो बाक्लो हालेर नि अर्कोमा डबल पाइप हालेको छ, 21वटा कि 22वटा।
उम्,
म दिनभरि यहीँ बस्छु, तर यहाँ फाटफुट उठाए पनि त्यही अमला बेचेर बसिरहेको छ। म दिनभर बिहान 8 बजेदेखिको बेलुका 9 बजीसम्म म यहाँ न्युरोडमा बसेर बालेन शाहको काम हेर्दैछु।
अमला बेचेर बस्दै हुनुहुन्छ यो। उम्, त्यसो भए यहाँ के के प्रयोग भएको छ तपाईँलाई सबै थाहा छ।
ए मलाई सबै थाहा छ, मलाई कतिवटा खाडल खन्यो, कति पाइप हाल्यो, 22वटा बढीमा 23वटा, म त 22वटा त पाइप हालेको छ अन्डरग्राउन्डमा।
उम्,
हेर्नु यहाँ तार कस्तो थियो, मान्छेको टाउका लाग्ने, कति सफा भएछ। अब यो दायाँ बायाँ यस्तो गर्दाखेरि कति राम्रो, अहिले त यति राम्रो देखाएको छ भने भोलि यहाँ बत्ती लट्ठा सट्टा झिकेर सब अन्डरग्राउन्डमा छिराउँदा यो बाटो कस्तो हुन्छ? बत्ती बाल्नु पर्दैन न्यु रोडमा, विशाल बजारमा बत्ती बाल्नु पर्दैन, त्यसै उज्यालो हुन्छ।
उम्, त्यस्तो राम्रो हुन्छ है।
तर यस्तो राम्रो गरेछ बिचरा के गर्, अहिले 2 वर्ष भएको छैन यत्रो विकास गरेर ल्याइसक्यो बालेन शाहले।
उम्,
त्यही मन नपर्ने। राम्रो काम गर्ने को हुन्छ यहाँ नेपालभित्र?
उम्,
राम्रो काम गर्ने त कोही हुँदैन। नराम्रो काम गर्ने उनीहरू देख्नु भएन। ऊ के अरे रवि लामिछाने नजिकै नजिकै आइसकेको थियो, राति 12 बजे पिसासले खाने खाने टाइममा ओ प्रचण्डले सरकार छोडिदियो, छोडेको छोडेन, ठ्याक्कै 12 बजे उनीहरूको त्यस्तो सरकार गठन गर्ने त म कुटे जस्तो गर्छु त रो है भने जस्तो ठिक्क उनीहरू शेरबहादुर देउबा, प्रचण्डे, अनिखेरि ऊ केपी बा बिचरा उसले के अरे बालेन शाहले त्यो पार्टी त्यसै दिएको ठाउँमा, निःशुल्क दिएको ठाउँमा घर आँगन छोडेर अनिखेरि यो पैसा लाग्छ भन्नुहुन्छ केपी बाले, यिनीहरू त्यसो भन्नुहुन्छ।
उम्, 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 त्यही त
बिचरा उसले त्यसको पैसाले बनाएको हो त सुन्दर, तपाईँ हाम्रो कर उठाएर बनाएको होइन?
हो त, सबैको पैसा उठाएको हो।
अनि सबैको पैसा परेको छ नि त त्यहाँ, त्यसको एक लबटी हो, त्यसको एक लबटी उहाँ दाङमा कहाँ हो, घिउतार हो कि घिउतार बनाएको छ अरे?
उम्, झापामा
अनि हो त्यसको पनि एक लबटी होइन नि, त्यो पनि तपाईँ हाम्रो कर उठाएको पैसा हो।
एकदम।
हामी यो बाटाघाटमा बसेर कर तिरेको छ हाम्रो, छैन?
त्यो अब पार्किङ, निःशुल्क पार्किङमा पैसा उठाउने कुरा पनि भइराखेको रहेछ नि।
अनि यहाँ 31 सालदेखिको पार्टी नगर्नु भनेको छ, 31 सालदेखिको।
उम्,
म यो 25 सालदेखि डुलेको डोबाटो यो, म 9 वर्षको थिएँ 25 सालमा म।
उम्,
अनि यहाँ कालो पर्तीमा यो पार्टी गर्नु हुँदैन भन्दा भन्दै पनि अहिलेसम्म ठेक्कापट्टा गर्ने, उपर खुट्टी लाउने, ओ उहाँ यसो विदेशीको भरमा आँखा झिम्काएर उनीहरू उपर खुट्टी लाउने।
उम्,
दुनियाँ तपाईँ हाम्रो रगत चुस्ने होइनन् उनीहरूले।
सबैको पैसा छ, हामीले कर तिर्छौँ।
त्यही त कम कर तिर्छौँ, कति रहेछ त बालेन शाहले। हेर बिचरा यो चारै दिशा कस्तो गरेर ल्याएको छ, नराम्रो छ र नराम्रो छ।
उम्, एकदम राम्रो छ, सबैले राम्रो भनिराख्नु भएको छ।
अनि यत्रो पैसा रहेछ त, यो चोरहरूले कहाँ हान्यो त?
उम्, उम्,
त्यो पैसा कहाँ हान्यो? यिनीहरू मर्नु पर्दैन, मर्न त पर्छ त यिनीहरू। त्यो पैसाले सल्काए पनि काम छैन, केही नै छैन। पैसा लगेर कहाँ खाडल खनेर राखेको छ? तपाईँहरूलाई हाम्रो छोरा, हाम्रो दाजुभाइ छोरा नाति मारेर बलिदान ल्याएर गणतन्त्र ल्याएका, लुटतन्त्र, गणतन्त्र होइन लुटतन्त्र। लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट। नेपालमा अन्त देशमा पाइँदैन नेपालमा छुट, अन्त देशमा पाइँदैन नेपालमा छुट।
अब यस्तो राम्रो काम गर्ने बालेन शाहलाई पनि आज विरोध गरिराख्नु भएको छ। यहाँ काम गर्दाखेरि तपाईँको चाहिँ रोकिया छ भन्ने छ नि, तपाईँले त देखिराख्नु भएको होला नि यहाँ बस्ने।
त्यो रोकेको पनि यो वडाकाले होइन, यो एमालेका गुन्डाहरू हुन्।
एमालेका गुन्डाले रोके।
सबै गुन्डै गुन्डा, सब गुन्डालाई पालेको छ। तपाईँ हाम्रो कर उठाएर सब गुन्डालाई पालेको छ यिनीहरूले। यो तिनजनाले, यिनीहरू तिनजनाले आएर त ऊ यहाँ शालिका राखेर पानी सिस्नो लगाएर रुवाई रुवाई रेटिरहनु पर्छ उनीहरूलाई। त्यसो गरी म यहाँ अगाडि ल्याए पनि म पानी सिस्नो लाउँछु, ल्याउनु सक्नुहुन्छ?
कसलाई लाउनु भन्दा
ओ केपी ओलीलाई ल्याउनु पर्यो पहिला।
के यहाँ आउनु भएको छ त आज त यहाँ आउने कुरा छ।
आएर के आउनु त? अब पुलिसले घट्यारे घच्यारे छ, उता जा भन्छ, मेरो यहाँ खुट्टा दुखेको छ म यता जान्छु भन्दा नि हुँदैन भन्छ। अब त्यो कुन चाहिँ राजालाई त छेकिँदैन, अब त्यो को हो त? त्यो त दुनियाँको रगतको बलिदान गरेर ल्याएका यिनीहरूले गणतन्त्र हो क्या नि। अनि के हो त? हामी राजालाई त हेर्न पाइन्छ अरे होइन? राजा यो नारायणी भनेको के हो बाबु थाहा छ? हाम्रो पनि बाउ बाजे हजुरबाउले सुनाएका अरे विष्णु भगवानको थलो नारायणी सङ्ग्रहालय बनाउने थलो हो। त्यहीँ 3 दिनसम्म आएका अरे, 3 दिनसम्म आएर अनि गहना छोडेको कसले ल्याउँछ त्यो श्रीपेच? राजाको विष्णु भगवानको अवतार नभइकन श्रीपेच कसैले लाउन पाउँदैन। ल
अब तपाईँले आज प्रधानमन्त्रीलाई हेर्न इच्छा थियो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई
अब हो इच्छा त थियो, अब कस्तो हो प्रधानमन्त्री भनेको देखा त छैन, फोटोमा देखा मात्रै हो। बालेन शाह कस्तो हो फोटोमा मात्रै हो, हामीले चिने पनि छैन, जाने पनि छैन, केही पनि थाहै छैन, हामीले फोटोमा मात्रै।
आज आउँदै हुनुहुन्छ, हेर्न जानुहुन्छ त?
अब हेर्न गयो त नि, अब घचेर पठाउनु को जाने? यहाँ खुट्टा यहाँ लङ्गड बनाइसक्यो भित्ता ठेले ठेलिकन पुलिसहरूले। अनि यता यो ल्याउन त अब स्वतन्त्रले चलाउनु पर्छ, बालेन शाह प्रधानमन्त्री हुनै पर्छ।
बालेन शाहलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ हजुरले?
देखेर बालेन शाह भोलि प्रधानमन्त्री भएर म आज मरे पनि म स्वर्ग पुग्छु, स्वर्ग जाने हो। यस्तो स्वर्ग नर्कको बाटो थियो, स्वर्ग बनाएको छ। त्यस्तो मान्छेलाई चाहिँ मन नपर्ने। त्यहाँ त्यो यो एमालेका गुन्डाहरूले हो। त्यहाँ त प्रहरीको त्यो नर प्रहरीको बिचरा त्यो राजु पाण्डे यिनीहरू को को थिए, 10 जना थिए। त्यो गुन्डाहरू यता पनि यता पनि, अनि त्यो प्रहरीहरू नर प्रहरीहरू यसो बसेका थिए। ओइ निस्की खाते, ओइ खाते निस्की, होइन हामी त निस्किँदैनौँ, हामीलाई त आदेश हो, हामी यहीँ बस्छौँ भन्यो राजु पाण्डे भन्नेले। असाई छन्, हलदार छन्, सिपाहीहरू 10 जना थिए। त्यो दिन उनीहरूलाई मार्थे त्यो दमकल अगाडि।
त्यति धेरैजना आउनु भएको थियो अरूको मान्छेहरू पनि।
होइन मान्छे त्यो 10-12 जना थिए, नयाँ विचार बच्चा 22-23 वर्षका होला नि, भगरी भराना। त्यो दमकलको गेटा मात्रै थियो, पुरानो जति लाइन बसेको थियो, 10 जना थिए। उनीहरूको त यस्तो जुरुक जुरुक उचालेका खुट्टा मारेर उनीहरू मर्न तयारी भएर मर्छौँ हामी, हामीलाई आदेश हो, हामी बाहिर निस्किँदैनौँ भने। त्यही एमालेको गुन्डाहरू हो ती, त्यो वडाका होइनन् के, वडाका मान्छे होइनन्, एमालेका झोले गुन्डाहरू। यहाँ सबै पैसा उठाएर कसलाई खान्थे? गुन्डा पालेर त राखेको छ नि, अरू कसलाई पार्यो? न देऊ एउटा विकास गर्यो। ओ अहिले बालेनलाई जता पनि बालेनलाई जता पनि बालेन गर्यो, जता पनि बालेन हाई छ कि छैन? जता पनि बालेन हाई छैन। अब यत्रो 2 वर्ष पुरा पुगेको छैन, अहिले वैशाख लाग्न पर्यो। यत्रो विकास गरेर त संसारले देखाएको छ नि। दाजु भाइ दिदी बहिनी नाति नातिना देश विदेशसम्म बस्नु भएकोले बालेनलाई साथ दिनु।
तर सबैले देख्नुभयो, प्रधानमन्त्री त देख्नु भएन।
प्रधानमन्त्रीलाई त कहाँ देख्नु र? हामीले प्रधानमन्त्री देख्यो भने त ढुङ्गा हान्छन् कि गोली चलाउँछन् कि, हामी त गोली छैन। अनि त्यही त होला नि, देख्न नदेख्नु न त मान्छेलाई देख्न दिँदैन। तिनीहरू अलि पढी लेखेर अलि भएको, हामी त पढे नलेखे पनि मान्छे मुख त हेर्नुहुन्छ कि। राजा पहिला राजा सवारी हुँदा राजाको मुख हेऱ्यो भने गति पर्छ अरे। राजा भन्यो, राजा भनेको कस्तो, राजा नभएको देश कस्तो, यस्तो हुन्छ। राजा चाहिन्छ, स्वतन्त्रले पार्टी चलाउनै पर्छ, स्वतन्त्रले पार्टी चलाउनै पर्छ। राजा ल्याएर नारायणी राखेर श्रीपेच लगाइदिनै पर्छ। मेरो बेलामा यहाँ राजाको छ नि, राजा भनेको त्यहाँ अहिले नि पसिना आएको छ। विष्णु भगवानको त्यो के अरे भीमसेन उहाँहरूले चाँदीको सिक्का चढाएर अनिखेर त्यहाँ राजालाई पूजा दिनुपर्छ, त्यहाँ भीमसेनलाई।
अब राजा त म आउँदैन भन्नुहुन्छ अरे, कसलाई बनाउने राजा भन्नुहोस् त?
राजा अब राजाहरू जसरी हुँदैन, विष्णु भगवान्को अवतार हुन पर्यो नि, त्यसै राजा बन्छ होइन।
कि बालेन शाहलाई बनाउनु पर्ने?
बालेन शाह राजाभन्दा पनि ठुलो हुनुहुन्छ, तर शिल्पी नभए नि राजाभन्दा पनि ठुलो। अहिलेलाई हामीले देखा त राजाभन्दा पनि ठुलो हो, किनभने देश विकास गर्यो। त्यो कोली मान्छेलाई हेर्नु न कस्तो कस्तो लगाइदिरहेछ, रवि लामिछानेलाई हेर्नु न कस्तो मुद्दा लगाइदिरहेछन्। उज्यालामा 18 घन्टा लोड सिलिङ कता थियो, हाम्रै छोराको 3 पल्ट खुट्टा भाँचिएको लोड सिलिङमा।
लोड सेडिङमा
अहिले कति उज्यालोपन दिएको छ। त्यस्तालाई मुद्दा लगाइदिने, रवि लामिछानेलाई मुद्दा लगाइदिने। अब दुर्गा प्रसाई, हर्क सम्मान, यिनीहरू गोपी हलाल, यिनीहरू छँदै छन् नि, निस्किने छैनन्
तपाईँ एउटा आमा समानको मान्छे, बालेन शाहलाई केही सल्लाह सुझाव दिनु छ भने यही क्यामेरा मार्फत दिन सक्नुहुन्छ हजुरले।
होइन।
पक्कै पनि उहाँले हेर्नुहुन्छ होला यो भिडियो कुनै न कुनै माध्यमबाट।
अब सोझा त के यति राम्रो गर्नुभएको छ, हाम्रो छोरासम्मको हो होइन। सबै देश विदेश बस्ने नाति नातिना छोरा छोरी सबैले हेरिदिनु होला। अब बालेन शाहलाई नमस्कार छ यहाँ। अब के भन्छ होइन।
ल हुन्छ आमा, धन्यवाद आमा, धन्यवाद।
रामप्रसाद दुलाल।
आज के को लागि यहाँ आउनुभएको,
म यहाँ आज इन्द्र जात्राको लागि आएको।
कस्तो भयो भन्नुहोस् त इन्द्र जात्रा?
भएको छैन, ती बोकाहरू आइपुगेका छैनन्, ती आँखा चिप्रा लगाएर आइपुगेका छैन, ती आउँदा रोके, त्यो बाटो ल ती पनि बस भनेर आएको म।
भने को आएको छैन ठ्याक्क बुझ्ने गरी भन्नु पऱ्यो, जनताले त बुझ्नुहुन्न नि त।
त्यो ठुला भन्छ नि नेपालमा ठुलो को छ यहाँ, मलाई थाहा भएन। ठुला अरे के ठुला,
को के नाम तोकिदिनु पऱ्यो क्या, जनताले ठुला नबुझ्न सक्लान्।
मलाई थाहा भएन।
प्रधानमन्त्रीलाई भन्नुभयो?
ठुला ठुला आउने रे, हामी त्यहाँबाट छिर्नु नपाउने रे।
आज त यहाँ प्रधानमन्त्री ठुल्ठुला राजनीतिक दलका नेताहरू आउँदै हुनुहुन्छ अरे, उहाँलाई भन्नुभयो हो?
हो ठुला भने तिनी बोल्न नजान्ने, आँखा चिप्रो लाग्ने राष्ट्र व्यक्ति, हिन्दू धर्म व्यक्तिहरू आउँछन् रे। ल अब को हो थाहा भएन।
यो बाटो विस्तार, यो फुटपाथ विस्तार छ नि, यो तपाईँ बसिराख्नु भएको छ, उभिराख्नु भएको छ नि यहाँ बुवा, कस्तो लागिरहेछ भन्नुहोस् त बालेन शाहको काम यो?
बाले शाह त मेरी छोरी अमेरिकामा छ, मेरी कान्छी छोरी, उसले के भनेर मलाई फोन गर्यो भने त बालेन भन्ने उठेको छ अरे, भोट त्यसलाई दिनु है बुवा, अरूलाई नदिनु भने भयो भने मैले भोट दिएँ
अमेरिकामा? अमेरिकाबाट तपाईँलाई छोरीले भन्नुभयो बालेनलाई भोट दिने भनेर?
भने र मैले बालेनलाई दिएँ। मेरो घर पनि काठमाडौँ नै हो, ठमेल नेरिन छ, मेरो यहीँको हो, मैले एउटा भोट दिए पनि हो।
त्यस्तो के देख्नु भएको थियो त्यति बेला बालेन शाहलाई भोट दिनको लागि?
होइन, दिनका लागि जे पनि दिन्छ, किनभने एउटैले मात्रै देश खाने होइन, सबैले पाउनु पर्यो। काम गरेर खाने हो, खाउनु त केही छैन, काम गर्ने युवाहरूले आउनु पर्यो। मेरो भनाइ चाहिँ नि। अब मर लाए बुढा घाटा लाग्नेलाई मात्रै दिने हो र अरूले पनि हुनु पर्यो नि, भाग त पाउनु पर्यो नि काम गर्नेले। मलाई के काम हो
अहिले पो बालेन शाहले गरेको काम देख्नुभयो, त्यति बेला त काम पनि गर्नुभएको थिएन, के चाहिँ मन पराएर दिनुभएको के कुरा सुनेर उहाँको
त्यसो थाहा हुन्छ। गीत गाउने भए सुशीललाई थाहा हुन्छ, कतापट्टि फर्केर सुशीलले भने यतापट्टि यसले गीत बज्छ भनेर थाहा हुन्छ।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? आज इन्द्र जात्रा पनि हो, तपाईँको यो फुटपाथ विस्तारको यो रोडमा चाहिँ उभिएर बोलिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
यो त मलाई त बालेन शाहलाई बधाई, अर्थ धेरै लामो, किनकि अरू सबैले नेपालीले भनिसकेका छ
अनि बालेन शाहको विरोध गर्नेलाई, काममा अवरोध गर्नेलाई के भन्न चाहनुहुन्छ?
होइन।
भन्नु पऱ्यो नि तपाईँहरू त।
त्यो त विरोध भनेको कुरो अलिअलि कहिले फाटोफुटो गर्दै होला नि, म पनि नराम्रो गरेँ नराम्रो भन्छु, त्यसमा त्यति आपत्ति केही छैन।
अनि बालेन शाहले त राम्रो गर्दा गर्दै पनि त विरोध भएको छ नि, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, त्यो त बिगार्ला जस्तो राम्रो गर भनेर पो भने त विरोध गरे हो र, नबिगार राम्रो जा भने म त सल्लाह पछि लगाएर सल्लाह दिएर म त एउटाले पेल्छ, यी त्यसै गरेर पेलेर 20औं 30औं वर्ष खाएँ।
जनता त बोल्नु पऱ्यो नि। सल्लाह सुझाव मान्नु पऱ्यो।
तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, के थाहा छ तपाईँहरूलाई? के पनि थाहा छैन तपाईँ हजुर।
अब के हुन्छ 84 सालमा भन्नुहोस्? 84 सालमा अब चुनावमा।
अब भगवान्को इच्छा मलाई थाहा छैन त्यो।
ल thank you भयो।